गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ बिहानै म भिडियो स्टार्ट गर्दैछु। बिहानै भन्दा नि अहिले 7:30 बजिसकेको छ है। म चाहिँ यहाँ तातो पानी लिएर यहाँ छतमा यसो आएको छु होइन। आज चाहिँ बिहानदेखि भिडियो बनाऊँ एउटा भनेर बनाइरहेको छु। मैले चाहिँ यहाँ मल लिएर थुपारेको छु होइन। मेरो छतको चाहिँ यस्तो छ गति, भद्रगोल भइरहेछ। अनि यिनीहरूलाई चाहिँ गमलामा चाहिँ कलर लगाएँ होइन। अब यसलाई ठक्क सबै मिलाउँछु। अनि मेरो पानी चाहिँ यहाँ पिङ खेल्दैछ है। अब आजको मेरो काम टन्नै छ। मुनि पनि यस्तै भद्रगोल बनाइरहेको छु। सबै कलर चाहिँ लगाएँ तर मिलाएको छुइनँ। अब यो फुलहरूलाई यताउता काटकुट गरेर रोप्नु पनि छ। अब चाहिँ म मेरो काम गर्न लागिरहेछ है त। मैले चाहिँ यहाँ धनियाँ सोप रोपेँ है। अनि यहाँ सरसफाइ गरेँ, यता यस्तो गरेँ। यहाँ मैले कटिङ गरेर सारेको छु, सर्छ कि सर्दैन है। अनि मैले सबै फुलहरू चाहिँ यसरी मिलाएर राखेको छु। मेरो प्लान्टहरू कस्तो घाम लाग्यो। आज ठुलो पानी पर्छ होला, पुरै घाम लाग्यो है। बिहान 9 बजी, 9 9:30 बजी जस्तो छ। उफ। अब मेरो यो पल्लोपट्टिको चाहिँ त्यो बोरामा रोपेको थिएँ, तिनीहरूलाई चाहिँ सार्नु पर्नेछ। अनि त्यसपछि चाहिँ मेरो काम सकिन्छ। अब चाहिँ भोक लाग्यो, अब चाहिँ खाना पकाइ खान लागेँ म चाहिँ। ल, यो सिस्नोलाई चाहिँ यहाँ धुलो मुलो हुन्छ भनेर म चाहिँ धुँदैछु। यो सिस्नोलाई मजाले झमझम गरेर नधुई त पकाउनै मन लाग्दैन। पहिला पहिला चाहिँ यो सिस्नो नधुई नै हामी पकाउँथ्यौँ है। अचेल चाहिँ हल्का फुल पनि पलाउन थालेछ। यस्तो हल्का फुल लाग्न थालेछ। अब यसलाई दामी पकाएर खाने। यहाँ चाहिँ पानी मजाले उम्ल्यो। अब यसमा सिस्नो लाउने। अब यसलाई मजाले पकाउँछु। धेरै भएछ आज सिस्नो, भाँडा अलिक सानो भएछ। ल, यो चाहिँ खानुलाई रेडी भयो। अब पाक्यो। यसमा चाहिँ मैले नुन र लसुन हालेँ, अघि नै अरू केही नै हालेको छु। वाउ, टिम्बुर, लसुन, खोर्सानी र टमाटरको अचार बन्नु आँट्यो है। अब चाहिँ मेरो खाना चाहिँ यहाँ यस्तो छ है। मैले चाहिँ आज मकैको च्याख्ला पकाएको छु, अनि मकैको चामलको भात, सिस्नो, टिम्बुरको अचार छ, अनि यहाँ चाहिँ दही फिटेर राखेको छु। मैले चाहिँ खाएँ ल।
अब थोरै थप्छु ल। योसँग खानु पऱ्यो क्या। पहिला केटाकेटीमा यसरी खान्थ्यौँ। लास्टै पोलो पिरो भएको। पिरो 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 पिरो। मैले चाहिँ खाइसकेँ है, लास्टै मिठो भयो। मेरो अब यो फुललाई व्यवस्था गर्नुपर्ने छ। म चाहिँ चिया खाँदैछु है दिउँसोको। अब यो चिया खाइसकेपछि चाहिँ म यो फुललाई सफा गर्छु। अर्को बोरामा हाल्नुपर्ने छ यसलाई। माटो मल गरेर यसको जराहरू काटेर यसलाई चटक्क बनाएर रोप्नु पर्यो। म चाहिँ यहाँ फुल बनाउँदैछु है। अहिले चाहिँ पानी पर्नु रोक्यो।
मैले चाहिँ यो फुललाई चाहिँ सबै काटेर यसरी फालिदिएँ। मैले यो बोरामा रोपेको 3 वर्ष भएको थियो कि, फुल्नु चाहिँ फुलिरहेको थियो तर सबै किचरिक्क परिरहेको थियो नि, त्यही भएर सबै काटेर फालिदिएको। बाँच्छ होला सायद, जराहरू पनि धेरै भएको रहेछ, सबै फालिदिएँ। अनि यहाँ चाहिँ कोपिलाहरू छ, यो चाहिँ फुलोस् भनेर मैले यो चाहिँ फालिनँ। अब चाहिँ यसमा पानी लाउने अनि त्यसपछि चाहिँ हेरौँ बाँच्छ कि बाँच्दैन। मेरो अब यो पनि सकियो। लास्टै गर्मी भयो, पानी पर्दा शीतल भइरहेको थियो कि पानी रोक्यो, लास्टै गर्मी भयो। यस्तो भयो मेरो गमलाहरू चाहिँ। अब म यहाँ ठक्क पानी लाउँछु, पानी नै आएको छैन अहिलेसम्म। अब पानी आएपछि पानी लाउँछु अनि त्यसपछि चाहिँ मेरो यहाँ माथिको फुलहरू यस्तै हो, खासै यसपालि फुल छैन। अब चाहिँ अरू फुलहरू लिएर रोप्नुपर्छ, प्लान्टहरू मात्रै छ अहिले चाहिँ। अब चाहिँ म तल जान्छु। के पकाउन आँटेको? मायालु कान्छा भन्दै।
मायालु कान्छा।
कान्छा यहाँ चौलेनी राखेको छ, कुखुराको मासु पकाउनु लागेको छ।
यहाँ त साग पकाउनु लागेको।
यहाँ साग, सिम साग। कस्तो साग चाहिँ साह्रै मिठो हुन्छ है।
तर थोरै।
पुटुङ आज चाहिँ बुहारीको हातको तरकारी है, मिठो हुन्छ तिमीले बनाएको।
पड्क्यो, पड्क्यो। सुप तरकारी होइन।
सुन्ताले बनाएको पनि मिठो हुन्छ।
तपाईँले बनाएको नि मिठै हुन्छ।
होइन, तिमीहरूले पकाएको मलाई मिठो लाग्छ क्या।
अरूको हातको मिठो लागेको नि।
कस्तो मिठो लाग्छ। ल मिठो पकाऊ ल।
ओके।
म गएँ बाहिर। हेलो सेवा साया।
देखाइ, देखाउनु।
ओइ, के गरेको त्यस्तो? अम्मै, के भयो त्यसलाई?
चिज बल चाहियो।
चिज बल? अहिले किन जानु छ ल? किन यता फर्केर आएको याङ्सी?
कपाल उडायो।
कपाल उडायो? ए,